स्क्रिनमा तेजस नाभेङ्कर, एन्थोनी आब्रा, परशुराम भी, क्रिस्टल जोन सम्पूर्ण टिम आज भारतबाट रहेको छ। यसैगरी आजको अफिसियल लाइनअप हामी स्क्रिनमा देख्नेछौँ केही छिनमा। बङ्गलादेशी टिम आज भने हरियो जर्सीमा उत्रेको छ र बङ्गलादेशको स्टार्टिङ लाइनअप हामी देख्न सक्छौँ। अनिसुर रहमान गोलकिपर पोजिसनमा रहेका छन् भने मेहदी हसन, रिमोन हुसेन, जमाल भुयान, मटिन मिया, सुमन रेजा, रियादुल हसन, मनिक हुसेन मोल्ला, मेहदी हसन, राकिब हुसेन र मोहम्मद सादुद्दिन रहेका छन्। र प्रशिक्षक जेम्स डेले आज 4-4-2 फर्मेसन खेलाएका छन् बङ्गलादेशको यो टिमलाई। र नेपालको लाइनअप हामी देख्न सक्छौँ। किरण कुमार लिम्बू गोलमा रहनेछन्, रञ्जित धिमाल, रोहित चन्द, अनन्त तामाङ, दिनेश राजवंशी, त्रिदेव गुरुङ, तेज तामाङ, सञ्जोग राई, अन्जन विष्ट, विशाल राई र सुनिल बर। र आज दुई नयाँ खेलाडीहरू स्टार्टिङ लाइनअपमा रहेका छन् भने प्रशिक्षकले आज 4-3-3 फर्मेसनमा उतारेको छ नेपाली टिमलाई। र सब्स्टिट्युटहरूको लिस्ट हामी देख्न सक्छौँ स्क्रिनमा। आज 6 नयाँ खेलाडीहरू छन् यो टिममा, जसको अर्थ 5 खेलाडीहरू यसभन्दा अगाडिको खेल खेलेका थिए।
र बङ्गलादेश 15 वर्षपछि आफ्नो घरेलु मैदानबाट बाहिर अरू कुनै देशमा गएर फाइनल खेल्दैछ। पहिलो पटक मौका छ बङ्गलादेशको लागि आफ्नो इतिहास रच्ने। त्यसैगरी नेपालको लागि पनि मौका छ 37 वर्षपछि आफ्नो घरेलु मैदानमा यो थ्री नेसन कपको ट्रफी उचालेर एउटा नयाँ इतिहास रच्ने। अबको केही बेरमा हामी फाइनल नेपाल भर्सेस बङ्गलादेशको किक अफ हेर्नेछौँ।
र यसका साथै यो आजको खेलको सुरुवात रातो जर्सीमा मानिकको फुटबलको प्रयास थियो, यसैबीच अट्याकको अवसर नेपाललाई र त्यति राम्रो कन्ट्रोल रहन सकेको थिएन त्यहाँ अन्जनको। घम्सा घम्सी देख्न सक्छौँ। यसैबीच बल नेपालसँग रहनेछ, फ्री किकको अवसर नेपाललाई।
सुमन रेजा थिए त्यहाँ फ्री किक प्रदान गर्ने नेपाल र यहाँ अटेम्प्ट भन्ने भएको थियो तर डिफेन्डरद्वारा ब्लक। बल पोजेसन फेरि होल्ड गर्न सफल नेपाल। रोहित चन्दले ब्याक पास दिएका छन् किरण कुमार लिम्बूलाई। अनन्तको पास, नेपाल राइट फ्ल्याङ्कबाट बल लिएर अगाडि बढ्दै राम्रो फुटवर्क, राम्रो डिफेन्स भन्न सकिन्छ यहाँ रेमोन हुसेनको। नेपालले आफ्नो खेलको दोस्रो कर्नर किक जितेको छ। निकै नै उत्साहित दर्शकको बीचमा खेलको छैठौँ मिनटमा नेपालको लागि यो दोस्रो कर्नर। अनन्त तामाङको यो राम्रो पास थियो बक्सभित्र, तर रातो जर्सी भेटाउन सकेन बलले। धिमालको पास, फेरि लङ बल, अर्को लङ बलको प्रयासमा अनन्त तामाङ फरवर्डमा देखिएका छन् यहाँ। त्रिदेव गुरुङ बलमा यतिखेर आफ्नो साथीलाई खोज्दै रञ्जित धिमालको क्रस थियो तर निकै नै लो क्रस गयो। बल फर्किएको छ नेपाली डिफेन्सतिर। रोहित चन्द टुर्नामेन्टभरि निकै नै राम्रो खेलको प्रदर्शन गर्दै गत खेलमा अघि पनि भनेका थियौँ म्यान अफ the match पनि भएका थिए।
स्ट्रेन्थ र कन्फिडेन्सको कम्बिनेसन देखियो त्यहाँ निकै नै थ्रोइनको लागि र यहाँ केही तनाव उत्पन्न भएको छ दुई खेलाडीहरू बीच र तेज तामाङ त्यहाँ दुवै खेलाडीलाई संयम रहन आग्रह गर्दै देख्न सक्छौँ रिप्लेमा। अन्तत त्यति राम्रो फ्री किक रहन सकेन, पहिलो डिफेन्डर पनि पार गर्न सकेन सो क्रसले।
थ्रोइन नेपालको लागि। बल डिफेन्समा गएको छ अनन्त तामाङ। रोहित चन्द, लङ बल खेलाएका छन् रोहितले। यहाँ फर्स्ट टचमै क्रस गरेका थिए।
सुनिल बल त्यहाँ सादी।
पुनः एकपटक फ्री किक एक्सपर्टका रूपमा रहेका कप्तान जमाल भुइयाँ फ्री किक प्रहार गर्दैछन् बङ्गलादेशका लागि। जमाल भुइयाँको फ्री किक बल्यो। किरण केही अगाडि बढेका थिए, भाग्यशाली रहे किरण कुमार लिम्बू। समयमै उनी आफ्नो पोजिसनमा फर्किन भ्याएका थिएनन् र हेड गरिएको बलले निकै उचाइ लिएर बाहिरिएको कारण कुनै खतरा भएन नेपाललाई।
लुपिङ बल रहेको थियो सञ्जीव। गोलकिपर आफ्नो स्थानभन्दा केही अगाडि बढेको खण्डमा कहिलेकाहीँ त्यस्ता बल्सहरूले, लुपिङ बल्सहरूले समस्या क्रिएट गर्ने चान्सेस एकदमै हाई हुन्छ।
एकदमै सही कुरा प्रारम्भ। यसअगाडि बङ्गलादेश र नेपाल बीचकै खेलमा पनि अन्जन विष्टको यस्तै एउटा हेडर बचाउन निकै कठिन भएको थियो बङ्गलादेशका गोलकिपरलाई। साइदुल आलम थिए त्यति बेला बङ्गलादेशको गोल पोस्टमा।
नेपालको लागि अर्को सुनौलो अवसर हुन सक्छ यहाँ।
बल बचाउन सफल सुनिल, सुनिलको क्रस, आफ्नो साथी खेलाडी नहेरिकन बल क्रस गर्न पुगेका थिए सुनिल बलले। यद्यपि टच लाइन बाहिर बल जान नदिनुको लागि निकै नै राम्रो एफोर्ट लगाएका थिए त्यहाँ सुनिल बलले। मार्टिन मिया, सादुद्दिन, क्रस उनको निकै टाढा गएको थियो सादुद्दिनको क्रस। अखिल नेपाल फुटबल सङ्घका पदाधिकारीहरू देख्न सक्छौँ हामी स्क्रिनमा यतिखेर। र ठुलो सङ्ख्यामा सञ्चारकर्मी। पुनः एकपटक फ्री किक एक्सपर्टका रूपमा रहेका कप्तान जमाल भुइयाँ फ्री किक प्रहार गर्दैछन् बङ्गलादेशका लागि। जमाल भुइयाँको फ्री किक बल्यो। किरण केही अगाडि बढेका थिए, भाग्यशाली रहे किरण कुमार लिम्बू। समयमै उनी आफ्नो पोजिसनमा फर्किन भ्याएका थिएनन् र हेड गरिएको बलले निकै उचाइ लिएर बाहिरिएको कारण कुनै खतरा भएन नेपाललाई।
लुपिङ बल रहेको थियो सञ्जीव। गोलकिपर आफ्नो स्थानभन्दा केही अगाडि बढेको खण्डमा कहिलेकाहीँ त्यस्ता बल्सहरूले, लुपिङ बल्सहरूले समस्या क्रिएट गर्ने चान्सेस एकदमै हाई हुन्छ।
एकदमै सही कुरा प्रारम्भ। यसअगाडि बङ्गलादेश र नेपाल बीचकै खेलमा पनि अन्जन विष्टको यस्तै एउटा हेडर बचाउन निकै कठिन भएको थियो बङ्गलादेशका गोलकिपरलाई। साइदुल आलम थिए त्यति बेला बङ्गलादेशको गोल पोस्टमा।
नेपालको लागि अर्को सुनौलो अवसर हुन सक्छ यहाँ।
बल बचाउन सफल सुनिल, सुनिलको क्रस, आफ्नो साथी खेलाडी नहेरिकन बल क्रस गर्न पुगेका थिए सुनिल बलले। यद्यपि टच लाइन बाहिर बल जान नदिनुको लागि निकै नै राम्रो एफोर्ट लगाएका थिए त्यहाँ सुनिल बलले। मार्टिन मिया, सादुद्दिन, क्रस उनको निकै टाढा गएको थियो सादुद्दिनको क्रस। अखिल नेपाल फुटबल सङ्घका पदाधिकारीहरू देख्न सक्छौँ हामी स्क्रिनमा यतिखेर।
र ठुलो सङ्ख्यामा सञ्चारकर्मी साथीहरू पनि, क्यामेरा पर्सन मित्रहरू पनि यस खेललाई आफ्नो क्यामेरामा कैद गर्नका लागि व्यस्त छन्।
लङ बल बङ्गलादेशको, सजिलै होल्ड गरेका छन् नेपालका कप्तान किरण कुमार लिम्बूले त्यहाँ।
प्र्याक्टिस बल थियो किरण कुमार लिम्बूका लागि, कुनै कठिनाई भएन होला उक्त बल आफ्नो पन्जामा पार्न।
रञ्जित धिमाल ब्याक पास गरेका छन् रोहित चन्दलाई, रोहित चन्द प्यारल खेलेका छन् अनन्त तामाङ।
थ्रोइन प्राप्त गरेको छ बङ्गलादेशले।
सजिलो क्याच रहेको थियो नेपालका कप्तानका लागि।